नमस्ते साथीहरू, आज म तपाईंलाई रन्जितसँग भएको एउटा घटनाको बारेमा कथा सुनाउँछु। पूरा भिडियो हेर्नुहोस् र रमाइलोमा सामेल हुन च्यानललाई सब्स्क्राइब गर्नुहोस्। नमस्ते, मेरो नाम बिनिता हो। म 24 वर्षकी भएँ र मेरो शरीरले सबैको ध्यान खिच्छ। पातलो कम्मर, मध्यम लम्बाइको पाइला र मुस्कान जसले मन चोर्छ। मेरा ठूला आँखाहरू छन् जुन कहिलेकाहीँ शरारतीले चम्किन्छन् र लामो कालो कपाल जुन हावामा हल्लाउन सक्छ र जो कोहीलाई पनि खुसी पार्न सक्छ। म एउटा सानो गाउँमा बस्छु जहाँ सबैले एकअर्कालाई चिन्छन् र जीवन बिस्तारै बग्छ। तर मेरो कथा अलि फरक छ किनभने रन्जित मेरो साथी हो, मेरो हृदयको नजिकको। रन्जितसँग बिताएका क्षणहरू यस्ता छन् कि तिनीहरूको बारेमा सोच्दा पनि मेरो मेरुदण्डमा काँप आउँछ। म तपाईंलाई मेरो सम्पूर्ण कथा बिस्तारै भन्छु, साथीले साथीलाई भनेको जस्तै। म सुरुबाट सुरु गर्नेछु ताकि तपाईंले सबै कुरा कसरी भयो भनेर बुझ्न सक्नुहुन्छ। म 17 वर्षको हुँदा पहिलो पटक रन्जितलाई राम्ररी भेटेको थिएँ। ऊ हाम्रो गाउँको केटा हो, मभन्दा 3 वर्ष जेठो, अग्लो र चौडा र उसको त्यो मुस्कान, ओहो, यो त मनमोहक छ। हाम्रो गाउँ सानो छ, नदीको किनारमा अवस्थित छ। बिहान सङ्गीत र साँझ चराहरूको चिरबिरले भरिएको छ। रन्जितको घर मेरो गाउँबाट 2 गल्ली मात्र टाढा छ। हामी बाल्यकालमा सँगै खेल्थ्यौं, तर हामी ठूला हुँदै जाँदा कुरा फरक हुँदै गयो। एक दिन गाउँको मन्दिरमा पूजा थियो। म त्यहाँ रातो साडी लगाएर गएँ जुन मेरो शरीरमा अङ्गालो हालेको जस्तो टाँसिएको थियो। पूजापछि सबैजना गफ गरिरहेका थिए र रन्जित त्यहाँ उभिरहेको थियो, मलाई आँखाले हेरिरहेको थियो। मैले मुस्कुराएर उसलाई याद गरेँ र ऊ नजिक आयो। "बिनिता, तिमी आज फरक देखिन्छौ," उसले भन्यो। उसको आवाजमा गहिराई थियो जसले मन छुयो। मैले मुस्कुराउँदै सोधेँ, "किन? तिमी हरेक दिन कस्तो देखिन्छौ?" उसले भन्यो, "हरेक दिन राम्रो छ, तर आज म भन्न सक्दिनँ।" उसको बोलीमा मिठास थियो, शरारतको सङ्केत थियो। हामी त्यहाँ उभिएर कुरा गर्यौं, मन्दिरको सिँढीमा। उसले मलाई आफ्नो कामको बारेमा भन्न थाल्यो। ऊ सहर जान्छ तर गाउँ फर्किरहन्छ। मैले मेरो पढाइ र घरमा सिलाइ सिकिरहेको कुराको बारेमा कुरा गरेँ। हामीले कुरा गर्यौं र साँझ परिसकेको थियो। उसले भन्यो, "म तिमीलाई घर छोड्छु।" मैले हो भने, किनभने बाटो अँध्यारो थियो र मलाई उसँग हिँड्न मन पर्थ्यो। बाटोमा ऊ मेरो काँधमा बसिरह्यो, मानौ कुनै बहाना खोज्दै। म सोचिरहेको थिएँ के भइरहेको छ, तर मेरो मनमा मिठो झन्झनाहट चल्यो। जब हामी घर पुग्यौं, उसले भन्यो, "भोलि भेटौँला।" म मुस्कुराएँ। भोलिपल्ट बिहान म आँगनमा लुगा सुकाउँदै थिएँ। गर्मी थियो र मेरो स्कार्फ चिप्लिएको थियो। त्यसपछि रन्जित केही फलफूल बोकेर आयो। "यो तिम्रो लागि हो," उसले भन्यो र मलाई मुस्कुरायो। मैले यो लिएँ र हामी आँगनमा बस्यौं। उसले मलाई गाउँका पुराना कथाहरू सुनाउन थाल्यो, तर उसको आँखा मेरो अनुहारमा अड्कियो। यदि तिनीहरू कहिल्यै तल झर्यो भने म लाजले रातो हुनेछु। "रन्जित, तिम्रो आँखा कहाँ घुमिरहेको छ?" मैले ठट्टा गर्दै भने। ऊ हाँस्यो। "तिमी कहाँ छौ?" मैले सोधेँ। "म तिम्रो मुस्कान हेर्दैछु। उनी यति मिठी छिन् कि म उनको स्वाद लिन चाहन्छु।" उनको कुरा सुनेर मेरा गाला रासिएका थिए। यो दोहोरो अर्थ थियो, तर मैले यसलाई बेवास्ता गरेँ। हामी घण्टौंसम्म कुरा गर्यौं। हामी घरको छतमा चढ्यौं र सूर्यास्त हेर्यौं।
उसले मेरो हात समातेर भन्यो, "बिनिता, मलाई थाहा छैन तिमीसँग समय कसरी बित्छ। मलाई अचम्म लाग्छ यो केटा कति नजिक हुँदैछ, तर यो राम्रो थियो।" ऊ साँझमा हरेक दिन आउने बाचा गर्दै हिँड्यो। बिस्तारै हाम्रो भ्रमण बढ्दै गयो। एक दिन गाउँमा नदीको किनारमा एउटा सानो मेला थियो। पानी परिरहेको थिएन, केवल हल्का हावा चलिरहेको थियो। म त्यहाँ गएँ। रन्जित पहिले नै त्यहाँ थियो। उसले मलाई देख्यो र दौडन्दै आयो। "आऊ, म तिमीलाई केही देखाउँछु।" उसले मेरो हात समातेर मलाई नदी पछाडिको लुकेको ठाउँमा लग्यो, जहाँ जमिनमा पुराना रुखहरू र घाँस थिए। "यहाँ बस," उसले भन्यो र हामी बस्यौं। ऊ मेरो नजिक आयो। म उसको सास मेरो कान नजिक महसुस गर्न सक्थे। "बिनिता, तिमीलाई थाहा छ तिमीसँगका यी क्षणहरू कति विशेष छन्?" मैले भने, "हो, तर हामी बीच के भइरहेको छ?" उसले भन्यो, "जे हुनुपर्ने हो त्यो भइरहेको छ।" उसको शब्दले गहिरो कुराको संकेत गर्यो, केही भौतिक हुन सक्छ। म लज्जित भएँ, तर ऊ हाँस्यो र भन्यो, "हे, म केवल मित्रताको बारेमा कुरा गर्दैछु।" तर उसको आँखामा एक चमक थियो जसले अझ बढी केही सुझाव दियो।
हामी घण्टौंसम्म त्यहाँ बस्यौं, नदीका छालहरू हेर्दै र ऊ मेरो काँधमा हात राखेर कथाहरू सुनाउँदै बस्यो। उसको स्पर्शमा न्यानोपन थियो, जुन अलि उत्तेजित महसुस भयो, तर केही भएन, केवल कुराकानी, हाँसो र त्यो सस्पेन्स। त्यसपछि एक साँझ घरमा कोही थिएनन्। आमा बजार जानुभएको थियो र बाबुजी खेतमा। म एक्लै थिएँ र रन्जित आयो। "बिनिता, आज केही विशेष बनाउनुहोस्," उसले भन्यो। म भान्सामा गएँ, चिया बनाएँ। ऊ मेरो पछाडि आयो, मेरो छेउमा उभियो। "तिम्रो कम्मर धेरै पातलो छ," उसले भन्यो र मलाई हल्का छोयो। म छक्क परे। रन्जित हाँस्यो, "हे, म त हेर्दै थिएँ।" तर उसका औँलाहरू त्यहीँ अड्किए, मानौ मालिस गर्दै थिए। होइन, कुनै दुखाइ थिएन, त्यस्तै। राम्रो लागेकोले म हटिन। हामी भान्सामा उभिएर कुरा गर्न थाल्यौं। उसले मेरो कपालमा औँलाहरू दौडायो, भन्यो कि यो यति नरम छ, मलाई छुन मन लाग्छ। उसले अरू केही भनिरहेको जस्तो लाग्यो। मैले भने, "रन्जित, तिमी धेरै शरारती छौ।" उसले भन्यो, "म तिम्रो लागि जे पनि गर्छु।" हामीले चिया पिउन जारी राख्यौं र ऊ मेरो नजिक आयो। मेरो मुटु धड्किरहेको थियो, अब के हुन्छ भनेर सोच्दै। तर त्यसपछि आमा आउनुभयो र सबै कुरा सामान्य भयो। रन्जित गयो, तर उनी जाँदै गर्दा उनले भने, "म भोलि फर्कनेछु र हामी केही नयाँ गर्नेछौँ।" उसको कुराले केही ठूलो हुन लागेको जस्तो लाग्यो। अर्को हप्ता गाउँमा केही असामान्य भयो। हाम्रो गाउँका बुढापाकाहरूले नयाँ इनार खनेका थिए र यसको उद्घाटन भइरहेको थियो। सबैजना त्यहाँ भेला भएका थिए, तर रन्जित र म अलि टाढा रह्यौं। इनार नजिकै एउटा सानो गुफा जस्तो ठाउँ थियो, जहाँ पानीको धारा बगिरहेको थियो। रन्जितले भन्यो, "भित्र हेरौं।" हामी भित्र पस्यौं। अँध्यारो थियो, तर उसले आफ्नो टर्च बाल्यो। पानी चुहियो र चिसो थियो। ऊ नजिक आयो, उसको शरीर मेरो शरीरमा थिचियो। "बिनिता, यहाँ धेरै शान्त छ," उसले भन्यो र उसको हातले मलाई बेर्न थाल्यो। मलाई लाग्यो कि केही हुनेवाला छ। उसको सास मेरो घाँटीमा तातो थियो। "रन्जित, तिमी के गर्दैछौ?" मैले सोधेँ। उसले भन्यो, "म तिमीलाई महसुस गर्दैछु।" चुम्बन हुन लागेको जस्तो लाग्यो, तर उसले पछि हट्यो र भन्यो, "हेर, त्यो पानीको धारा कति सुन्दर छ।" सस्पेन्स रह्यो, केही भएन, तर मेरो मनमा आगो बल्न जारी रह्यो। हामी बाहिर गयौं र सबैसँग उत्सव मनाउँथ्यौं, तर रन्जितको आँखाले हामीलाई अझ धेरै आउन बाँकी छ भन्यो। समय बित्दै गयो र हाम्रा भेटघाटहरू अझ तीव्र हुँदै गए। एक दिन म घरमा एक्लै थिएँ र रन्जित आयो। हामी गाउँलाई हेरेर टेरेसमा गयौं। हावा तेज थियो, मेरो साडी चलिरहेको थियो। रन्जितले मलाई समात्यो। "के तिमी लड्नेछौ?" उसले सोध्यो। उसको हात मेरो कम्मरमा थिचिरहेको थियो। "रन्जित, तिम्रो स्पर्श धेरै न्यानो छ," मैले भने। उसले मुस्कुरायो। "तिम्रो शरीर पनि नरम छ।" उसको कुराकानीमा मसला थियो। मलाई लाग्थ्यो कि ऊ मलाई छुने बहाना खोजिरहेको छ। हामी त्यहीँ पल्टियौं, आकाश हेर्दै। ऊ मेरो कपालमा औँलाहरू दौडाउँदै भन्थ्यो, "बिनिता, तिमीसँगको यो क्षण सपना जस्तै हो। म तिमीलाई कहिल्यै छोड्ने छैन।" म सोच्थेँ कि यो प्रेम हो वा अरू केही। उसको औँलाहरू मेरो काँधबाट तल सर्थे, तर तिनीहरू रोकिन्थे, ऊ कहिले अगाडि बढ्छ भन्ने सस्पेन्स। तर साँझ पर्यो र ऊ गयो। त्यसपछि एउटा अनौठो घटना भयो। गाउँमा एउटा पुरानो किल्ला थियो, अहिले भग्नावशेषमा। मानिसहरूले भने कि त्यहाँ भूतहरू छन्, तर रन्जितले भने, "रातमा अन्वेषण गरौँ।" म डराएको थिएँ, तर म उसँगै जानु पर्यो। राति 11 बजे हामी लुकीछिपी गयौं। किल्ला अँध्यारो थियो, केवल चन्द्रमाको उज्यालो। रन्जितले मेरो हात समात्यो। "नडराऊ, म यहाँ छु।" हामी भित्ताहरूलाई स्याहार गर्दै भित्र पस्यौं। उसले मलाई एउटा कुनामा लग्यो, जहाँ पुराना मूर्तिहरू थिए। "हेर, कति सुन्दर छ," उसले भन्यो, तर उसको आँखा ममाथि थियो। ऊ नजिक आयो, उसको अनुहार मेरो नजिक। "बिनिता, यहाँ कोही छैन, हामी मात्र।" उसको कुराले मलाई सीमा नाघेको जस्तो महसुस भयो। मैले आँखा बन्द गरेँ, पर्खिरहेको थिएँ। तर उसले भन्यो, "सासा, हावाको आवाज सुन।" केही भएन। उसले मलाई अङ्गालो हालेर बोह गरिरहेको जस्तो गर्थ्यो। हामी त्यहाँबाट निस्कियौं, तर मेरो मनमा चाहना बढ्दै गयो। बिस्तारै महिनौ बित्दै गयो। रन्जित हरेक दिन आउँथ्यो, हामी कुरा गर्थ्यौं, कहिलेकाहीँ घर पछाडिको बगैँचामा, जहाँ फूलहरू फुलेका थिए। उसले फूल टिपेर मेरो कपालमा राख्थ्यो र भन्थ्यो, "तिमी फूलभन्दा सुन्दर छौ।" उसको औँलाले मेरो गाला छुने गर्थ्यो र म लजाउने गर्थेँ। "रन्जित, तिमी धेरै नजिक आउँदैछौ," म भन्थेँ कि उसले भन्थ्यो, "हामी नजिक हुनुपर्छ, रमाइलो त्यहीँबाट हुन्छ।" यो सबैको दोहोरो अर्थ निस्कन्छ र म शारीरिक निकटताको बारेमा सोच्छु, तर वास्तवमा ऊ मित्रताको बारेमा कुरा गरिरहेको थियो।
एक दिन हामी बगैँचामा बसिरहेका थियौं र ऊ मेरो खुट्टाको छेउमा बस्यो। "तिम्रो खुट्टा धेरै नाजुक छ," उसले भन्यो र हल्का थिच्यो। यो मालिस जस्तो लाग्यो, तर अरू केही होइन। सस्पेन्स रह्यो। त्यसपछि गाउँमा नयाँ चाड आयो, स्थानीय फसल उत्सव। सबैजना खेतमा गए, तर रन्जित र म छुट्टै खेतमा गयौं, जहाँ एउटा पुरानो झुपडी थियो। उसले भन्यो, "यहाँ आराम गरौँ।" हामी भित्र गयौं, भुइँमा चटाई ओछ्यायौं र ऊ मेरो छेउमा सुत्यो। उसको हात मेरो हातमा। "बिनिता, म तिम्रो न्यानोपन महसुस गर्न सक्छु।" मैले भने, "यो पक्कै पनि न्यानो छ," तर उसको शब्दको अर्थ अर्कै थियो। ऊ नजिक आयो, उसको सास मेरो घाँटीमा। मलाई लाग्यो, अब यो सकियो। तर त्यसपछि मैले बाहिरबाट आवाज सुने। कोही बोलाइरहेको थियो। हामी बाहिर गयौं र उत्सवमा सामेल भयौं। फेरि सस्पेन्स। समयसँगै हाम्रो बन्धन बलियो हुँदै गयो। रन्जितले मलाई आफ्नो जीवनको बारेमा सबै कुरा बताइन् र म उसलाई भन्थेँ। एक साँझ हामी नदीको पुलमा उभिरहेका थियौं। पानीको बहाव हेर्दै उसले भन्यो, "बिनिता, म तिमी बिना बाँच्न सक्दिनँ।" उसले मलाई समातेर नजिक तान्यो। यो चुम्बन जस्तो लाग्यो, तर उसले भन्यो, "तिमी मेरो लागि बहिनी जस्तै छौ।" होइन, त्यो भन्दा बढी। भ्रम, तर मेरो दिमागले यो शारीरिक हो भन्ने सोच्यो। वास्तवमा उसले आफ्नो प्रेम स्वीकार गरिरहेको थियो, तर निर्दोष रूपमा। हामी त्यहाँ हातमा हात राखेर उभिएका थियौं। त्यसपछि एउटा ठूलो दिन आयो। गाउँमा एउटा अनौठो प्रतिस्पर्धा थियो, पुरानो परम्परा, जहाँ जोडीहरू सँगै काम गर्थे। रन्जितले मलाई आफ्नो साथी बनायो। सँगै हामीले एउटा ठूलो गाग्रो उठायौं, पानीले भर्यौं। प्रक्रियाको क्रममा उसले मेरो कम्मरलाई समर्थन गर्थ्यो। "तिमीमा शक्तिको कमी छ, म यसलाई सम्हाल्छु।" उसको स्पर्शले उत्तेजित बनायो, तर केही भएन। हामीले जित्यौं र सबैले ताली बजाउँथे। तर त्यो रात ऊ मेरो घरमा आयो। "बिनिता, आज एउटा विशेष दिन थियो। हामीले राति अबेरसम्म कुरा गर्यौं।" ऊ मेरो आयनमा सुत्यो र म उसको छेउमा बसे। बिहानै उठेर उसले भन्यो, "तिमीसँगको मेरो रात कति रमाइलो रह्यो।" दोहोरो अर्थ लाग्ने, तर वास्तवमा निर्दोष निद्रा। महिनौपछि हाम्रो कथा गहिरो भयो। रन्जितले मलाई सहरबाट केही चिजहरू ल्याइन्। त्यसमा लेखिएको थियो, "एउटा सुन्दर साडी, तिम्रो लागि, उपहार।" मैले त्यो लगाएँ र उसलाई देखाएँ। उसले हेरिरह्यो। "यो तिमीलाई धेरै राम्रोसँग मिल्छ, हरेक घुमाउमा।" यो शारीरिक प्रशंसा जस्तो लाग्यो। म लज्जित भएँ। हामी हाम्रो कोठामा थियौं, ढोका बन्द भयो। ऊ नजिक आयो, उसले आफ्नो हात अगाडि बढायो। म सोचिरहेको थिएँ, अब त्यसो भए। तर उसले भन्यो, "हेर, यो बटन खुलो छ, म यसलाई ठिक गर्छु।" उसले ठिक गर्यो र गयो। सस्पेन्स चरम सीमामा पुग्यो। अब कथामा ट्विस्ट। धेरै दिनको निकटतापछि एक दिन रन्जितले भन्यो, "बिनिता, म तिमीलाई केही भन्न चाहन्छु।" म डराएँ। म प्रस्ताव राख्ने वा केही शारीरिक बारेमा सोचिरहेको थिएँ। तर उसले भन्यो, "म सहरमा विवाहमा जाँदैछु।" म छक्क परे। के? उसले भन्यो, "हो, तर तिमी मेरो जीवनमा स्पेशल छौ। तिमीलाई थाहा छ, रन्जित मेरो वास्तविक नाम होइन। हामी काकाको भाइ हौं। हामी बाल्यकालमा अलग भएका थियौं। आमाले मलाई भन्नुभयो कि यो दाजुभाइ र दिदीबहिनीको निकटता हो।" म हाँसे, किनभने वास्तवमा ऊ मेरो वास्तविक भाइ होइन थिए, तर सम्बन्ध यस्तो भयो कि मैले कहिल्यै कल्पना गरेको थिएन कि यो शारीरिक हुनेछ। होइन, त्यो केटी थिए। हो, रन्जित मेरो साथी थियो जसले केटाहरूको जस्तो लुगा लगाउँथे र गाउँका सबैले उसलाई केटा ठान्थे। वास्तवमा उनी ट्रान्सजेन्डर थिएनन्, तर केवल एउटा टम भई थिइन् र हाम्रो मित्रता यति गहिरो थियो कि मानिसहरूले गलत बुझे। तर अन्तमा हामी दुवैले हामी सबैभन्दा मिल्ने साथी रहने निर्णय गर्यौं र रन्जितले आफ्नो पहिचान प्रकट गरिए। थार्की मानिसहरूले यसलाई शारीरिक ठाने, तर वास्तवमा यो शुद्ध मित्रता थियो। र अन्तमा हामी दुवैले बच्चाहरूलाई पढाउन गाउँमा स्कुल खोल्यौं र सबैजना खुसी भए। थार्की मानिसहरूले पनि भन्नेछन्, "वाह, कस्तो मोड!" राम्रो कथा। धन्यवाद।